नमस्कार दर्शकवृन्द, स्वागत छ न्युज नेपाल टिभीमा। म छु सुरेन्द्र खड्का। रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 2 दहबन स्थित भगवती माध्यमिक विद्यालयमा 9 कक्षामा अध्ययनरत एक विद्यार्थी भाइले अद्भुत र अचम्म लाग्ने काम गरेका छन्। र पास्कलका नियममा आधारित रहेर भाइले कसरी चाहिँ स्काभेटर निर्माण गरे त?
यो चाहिँ यसरी काम गर्छ। यो उठाउने भयो, यो तल झार्ने भयो, यो चाहिँ यतापट्टि घुमाउने भयो। यो मोटर हालेपछि पुरै घुम्थ्यो, तर यो सुईको लिमिट मात्रै हो। आफ्नो एउटा सुई जोडाउने छ, यो जहाँसम्म पुग्छ यो त्यतिमा घुम्ने हो।
हजुर।
नमस्कार, मेरो नाम दीपक थापा, म कक्षा 9मा पढ्छु। मेरो घर चाहिँ त्रिवेणी 2 दहबनमा छ।
अनि यो डोजर बनाउनु भएको छ होइन तपाईँले?
हजुर।
कति समय लगाएर बनाउनु भयो?
यो चाहिँ उहाँ जुङ्गार कार्यक्रम थियो, त्यहाँ जानु लागि साझा हतारमा बनाएको थिएँ मैले।
हजुर।
उहाँ गएँ पनि हामी उहाँ धेरै त्यहाँ गएन, म मात्रै, म र म्याडमहरूसँग गएको थिएँ म। उहाँ धेरै कुरा सिकियो सर।
अनि यसले कसरी काम गर्छ ल बताइदिनुहोस् त, देखाइदिनुहोस् त सबै।
यो चाहिँ हाइड्रोलिक प्रेसबाट चल्ने एउटा मेसिन हो। यो तपाईँले यसरी दबाउनु भने चाहिँ यो उठ्छ।
ओहो, कस्तो गर्यो?
यो चाहिँ यस्तो, यो चाहिँ यसरी घुम्छ, यो चाहिँ यसरी चल्छ सर। यो चाहिँ पास्कलको नियम रहेको छ। यो पास्कलको नियम के छ भने चाहिँ तपाईँ कुनै पनि बन्द भाँडामा तपाईँले कुनै पनि ठाउँबाट चापिदिनु भएपछि त्यो भाँडामा रहेको तरल लम्ब रूपले सब ठाउँमा प्रसारण हुनु नै पास्कलको नियम थियो। तीमा आधारित यो बनाएको थियो। यो बनाउँदाखेरि चाहिँ मैले युट्युबमा हेरेको थिएँ, ती अनुसार मैले बनाएको हो। यसमा चाहिँ मेरो लगानी भनेको यही सुई छ, यो सलामी पाइपहरू हो, अथवा अरू सुईहरू।
के के प्रयोग गर्नुभएको छ स्रोत साधन?
स्रोत साधन सर तपाईँ यो काठहरू रहेको छ, यो काठहरू, यिनी पाइपहरू, सलामी, यिनी सुईहरू रहेका छन् 10 एमएलका। यो चाहिँ मैले जर्किन काटेर बनाएको हो।
ए, जर्किनबाट बनाउनु भएको छ है यो?
यो चाहिँ यो रेडबुलबाट बनाएको थिएँ मैले, रेडबुल अर्को ड्रिङ्कबाट।
ए, अनि यो बनाउँदै गर्दाखेरि होइन, अब यसलाई अन्य केही स्रोत साधनहरू उपलब्ध भयो भने मैले यो बनाउन सक्थेँ अझ राम्रो भन्ने लागिरहेको छ कि छैन तपाईँलाई?
अब हाम्रो विद्यालयमा धेरै केही त थिएन, त्यो अझै बढी स्रोत साधन अलि राम्रो चिजहरू भएपछि मैले अझै राम्रो अरू पनि बनाउन सक्छु, बनाउँछु भन्ने चाहिँ मलाई लागिरहेको थियो सर।
अनि भाइ, यो डोजर बाहेक तपाईँले अन्य के के बनाउनु भएको छ? केही छन् अन्य त्यस्ता प्रयोगात्मक कुराहरू तपाईँले बनाउनु भएको?
यो मैले सुरुपल्ट बनाएको हो सर।
हजुर।
अरू अब अरू बनाउँदै गरेको थिएँ सर घर, अझै पढाइ पनि धेरै छ, त्यो मैले धेरै बनाउन पाएको छैन।
ए, साथीभाइहरूले अन्य होइन, तपाईँसँगै कक्षा 9मा पढ्ने अथवा 10मा पढ्ने, 8मा पढ्नेहरूले यो हेरिसकेपछि के भन्छन् साथीभाइहरूले?
साथीभाइहरूले धेरै राम्रो छ, तपाईँ अलि राम्रो बनाउन सक्नुहुन्छ भन्ने भन्छन् सर। अलि
ए, अनि शिक्षकहरूले के भन्नुहुन्छ, गुरुहरूले?
शिक्षकहरूले अब अझै राम्रो बनाउँछस् भन्नुभएको थियो सरहरूले, म्याडमहरूले, मसँग जाने म्याडमहरूले।
है, दीपक थापा बाबुले रोल्पाको भूमिमै जसरी यो डोजर तयार पार्नु भएको छ, विज्ञानमा आधारित भएर होइन, दुरुस्तै एउटा नमुना तयारी गर्नुभएको छ। त्यो यो विषयमा अझ भाइको अद्भुत प्रतिभाहरू के के छ, यहाँ कसरी चाहिँ टिचिङ गरिन्छ, सिकाइन्छ भन्ने विषयहरूमा यसै विद्यालयका शिक्षकहरूसँग पनि हामीले कुराकानी गर्छौँ, केही जानकारी लिन्छौँ, ताकि सबै सबै विद्यालयका विद्यार्थीहरूलाई प्रेरणा मिलोस्, नयाँ नयाँ रचनाहरू गर्ने, क्रिएटिभिटीहरू अगाडि बढाउने त्यो हौसला मिलोस् भन्ने उद्देश्य हाम्रो रहेको छ। र हामीसँग कुराकानी गर्नको निमित्त यसै विद्यालयका भगवती माविका शिक्षक ईश्वरी प्रकाश केसी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ।
यो चाहिँ भाइको क्रिएटिभिटी चाहिँ पहिलेदेखि नै चासो अलिक बढी भएको यस्तो कुरामा भन्ने हामीले बुझेका थियौँ र हामीले भाइलाई चाहिँ केही साइन्सको नयाँ कुराहरू गर्न सकिन्छ भनेर चाहिँ कुरै गर्दाखेरि भाइले चाहिँ मलाई स्रोत साधन के आवश्यक पर्छ, म चाहिँ बनाउन सक्छु भनिसकेपछि हामी छलफलमा थियौँ। र हाम्रो यो गाउँपालिकाले चाहिँ यो विद्यार्थी भाइ बहिनीहरूले बनाएको प्रयोगात्मक सामग्री प्रदर्शनी भनेर राखेको रहेछ, त्यसमा जान पनि पर्ने भयो। त्यसपछि भाइको आफ्नै क्रिएटिभ माइन्ड पनि रहेछ। त्यसपछि सबै कुरा मिलिसकेपछि लौ त्यसो भए के गर्न सकिन्छ त भन्दाखेरि म डोजर बनाउँछु सर भनेर उनले भनिसकेपछि हामीले चाहिँ डोजरको लागि चाहिने के सामान हो भनेर सामान्य केही किन्न पर्ने सामानहरू हामीले किन्यौँ र अरू बाँकी यसमा चाहिने सामानहरू चाहिँ दीपक भाइले आफै जो गरेर यो चाहिँ डोजर बनाएर यहाँ स्कुलमा ल्याएको हामीले देख्यौँ र यसलाई हामीले चाहिँ त्यो गाउँपालिकाले राखेको प्रदर्शनीमा पनि पठाएका थियौँ।
ए हजुर सर, हजुर।
भाइ र हाम्रो चाहिँ साइन्स म्याम जानुभएको थियो।
ओहो
यसले के देखाउँछ भन्दाखेरि यो सिक्ने कुरालाई अभ्याससँग जोड्यो भने थ्योरी र अभ्यास दुइटै कुरा चाहिँ एक ठाउँमा आयो भने सिकाइ राम्रो हुन्छ भन्ने एउटा यो चाहिँ उदाहरण पनि हो।
हो
यो पास्कलको नियमसँग आधारित छ।
हो हो, एकदमै सर।
पास्कलको नियम 9, 10 मा पढ्न पर्ने विज्ञानको एउटा नियम हो। त्यो नियम पढेर मात्रै भन्दा पनि त्यो नियमलाई व्यवहारमै भाइले चाहिँ कुशलतापूर्वक उतारेको हामीले पाएछौँ।
सर, अब भौगोलिक विकटतायुक्त ठाउँमा पनि होइन, दुर्गममा बसेर पनि पढेर पनि भाइले यत्रो अद्भुत एउटा चमत्कारै गरिदिनु भयो नि होइन। रोल्पामा सम्भवतः पहिलोपटक जस्तो लाग्छ मलाई यस्तो यो एक्सपेरिमेन्टहरू होइन, विज्ञानको आफैले तयारी गर्नुभयो, वेल इन्जिनियरिङ गर्नुभयो होइन,
अब यस्तो हुन्छ, यसमा फेरि धेरै कतै कतै कस्तो पनि देखिन्छ भन्दाखेरि बजारको सामानहरू प्रयोग गरेको, इलेक्ट्रिक सामानहरू चाहिँ मेसिनहरूमा लाग्ने सामान डिभाइसहरू जोडेर धेरै बनाएको चाहिँ देखिन्छ।
जोडेको डिभाइसहरू होइन,
तर यसमा त्यस्तो कुनै पनि डिभाइसहरू छैन। यसमा खालि यो चाहिँ सिरिन्जको यो बाहेक युज गरिसकेपछिको सिरिन्जको यो सामान र यसमा भाइ आफैले पनि भनिसक्नुभयो अगाडि यो रबर यो जर्किन काटेर बनाएको छ होइन।
रबर जर्किन काटेर बनाउनु भएको छ होइन, यहाँ सालका काठहरू छन् होइन।
यसमा एकदमै यो गाउँमै भेटिने सामान्य लो कस्ट एन्ड नो कस्टका सामानहरू छन्, त्यस्तो बजारका सामानहरू केही पनि छैनन्। अब केही अभ्यासहरू कस्तो देखिन्छ भन्दाखेरि बजारको इलेक्ट्रिक डिभाइसहरू प्रयोग गरेर बनाएको प्रदर्शन गरेको पनि देखिन्छ, तर यसमा विशुद्ध चाहिँ लोकालिटी भेटिन्छ। यसमा चाहिँ त्यस्तो केही पनि साह्रो सामान छैन, मात्रै गाउँमा घरमा जे भेटिन्छ त्यही प्रकारको सामान छ। यो चाहिँ अद्भुत छ।
त्यस्ता अद्भुत अद्भुत प्रतिभाहरूलाई प्रोत्साहन गर्नको निमित्त विद्यालयले अझ थप के गर्न सक्छ त भन्ने विषयमा संवाद गर्दैछौँ। र सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, मेरो नाम प्रेम कुमार थापा, म यहाँको सहायक र हजुर स्थानीय सर।
हजुरको परिचय दिनुहोस् त सर। यहीँको स्थानीय हुनुहुन्छ सर? सर, यो बाबुले होइन, दीपक थापा बाबुले, कक्षा 9 मा पढ्ने बाबुले यस्तो राम्रो एउटा यो पास्कलको नियमबाट आधारित रहेर होइन स्क्याभेटर दुरुस्तै बनाए सर होइन। यो त तपाईँहरूले विद्यालय परिवारले, शिक्षकले लगायत हामीले पनि गर्व गर्ने एउटा विषय भयो त सर यो त।
हो सर, यो दीपक बाबुले चाहिँ योभन्दा केही वर्ष अगाडि पनि यस्तै बनाएको थिएँ, तर उनीसँग अद्भुत क्षमता भएको जस्तो हामीलाई महसुस भइरहेको छ। म स्थानीय भावनाले र बाबु घर पनि नजिक भएको हुनाले यिनले चाहिँ अरू धेरै सामग्रीहरू बनाएका छन्।
हजुर।
जस्तै एउटा पहिले बनाएको थिएँ, ब्लेड चाहिँ जोडेर घाँसहरू काट्थे, त्यस्तो सामग्री पनि बनाए।
ए, आफै काट्थ्यो मेसिनै बनाउनु भएको थियो बाबुले?
हजुर हजुर, बनाउनु भएको थियो। अरू धेरै सामग्रीहरू पनि छन् सर।
ए,
नजिक भएको हुनाले मैले त्यहाँ फलोअप देखिरहेको हुन्छु, भाइले उत्प्रेरणा पनि दिइरहेको हुन्छु।
सहायक प्र भएको नाताले जस्तो यो भाइले अहिले विशुद्ध यहीँ भएका होइन स्थानीय स्तरमा उपलब्ध किन्नै नपर्ने चिजहरू यहाँ प्रयोग गर्नुभएको छ होइन, सिरिन्जहरू, त्यसपछि आएर जर्किन काटेर काठ यो गत्ता प्रयोग गर्नुभएको छ होइन।
हो हो, हजुर
अरू त सबै केही त्यस्तो उ छैन, तर डिभाइसहरू यदि भाइलाई उपलब्ध गराइदिन सक्ने हो भने यो डोजर आफै चल्न पनि सक्ने होइन, चलेरै यसले काम गर्ने राम्रो बनाउन सक्नुहुन्छ जस्तो देखिन्छ त प्रतिभा सर।
बाबुको चाहिँ यो क्षमताले हेर्दाखेरि
यसको लागि अब विद्यालयको तर्फबाट होइन के गर्न सकिन्छ सर विद्यार्थीहरूको लागि यो क्षमतालाई अझ होइन माथिसम्म पुर्याउनको निमित्त?
अब हाम्रो विद्यालयमा चाहिँ यस्ता प्रतिभा भएका विद्यार्थी धेरै चाहिँ हुनुहुन्छ होइन। यो चाहिँ एउटा उदाहरण रूपमा मात्रै यो देखिएको छ र हामीले विद्यालय तर्फबाट आर्थिक रूपबाट होइन एउटा चाहिँ धन्यवाद सहयोग गर्ने कुरामा हामी चाहिँ कति पनि कन्जुसाइ नगरेर अगाडि बढ्नको निम्ति हामी हौसला प्रदान गरिरहन्छौँ।
हस्, धन्यवाद सर यहाँलाई पनि। र बाबुसँग अब अन्य विषयमा पनि कुराकानी गरौँ। र बाबु, यो तपाईँले जे कुरा बनाउनु भयो होइन, त्यसको लागि त सबैले राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ, सरहरू पनि खुसी हुनुहुन्छ होइन, साथीहरूले पनि तपाईँलाई साथ दिइराख्नु भएको छ होइन।
हजुर।
अनि अन्य कुराहरू के के बनाउन सक्छु जस्तो लाग्छ तपाईँलाई?
अनि यो बाहेक अरू चल्ने चिज यसै म बनाउने कोसिस गरेको थिएँ। अब मसँग सामान धेरै भएन, सामग्री धेरै भएन, यो म यही बनाउनु पुग्यो। अरू तपाईँ अन्य चिज देख्न सक्नुहुन्छ यता भएका तिनीहरू म बनाउन सक्छु जस्तो लागेको थियो।
के के बनाउन सक्छु जस्तो लाग्छ अन्य चिजहरू?
अब यो अहिले मैले यो मात्र बनाएको छु, अलि पछि सामान धेरै हुने भयो भने मैले यो बाहेक अलि चल्ने अन्य चल्ने चिज बनाउने छु भन्ने लाग्छ सर मलाई।
अनि बाबुको पढाइ कस्तो छ नि? दर्शकहरूलाई अलिकति पढाइको बारेमा पनि देखाउँ होइन, पढेरै यो बनाउनु भयो होइन, योबाट पनि थाहा हुन्छ होइन, पढाइ चाहिँ कस्तो चलिरहेछ नि?
पढाइ अहिले ठिकै चलिरहेको सर, क्लासमा पढ्छौँ, सेकेन्ड द्वितीय तृतीय आउन नसके नि ठिकै पास पास मात्रै सर भइरह।
ए र यो बाबुको लागि रोल्पामा जन्मेर रोल्पामै हुर्केर पढेर यो यस्तो खालको अद्भुत रचना बाबुले गर्नुभएको छ। स्रोत साधनको उपलब्धता नहुँदा नहुँदै पनि यो गर्न सक्नु भनेको बाबुको सम्मानको लागि यहाँहरूले यो भिडियो सेयर गरिदिनु होला भन्ने लाग्छ। र अन्य दिनहरूमा पनि हाम्रो दीपक थापा बाबुको नयाँ नयाँ सिर्जनाहरू, उहाँका रचनात्मक क्षमताहरूलाई यहाँहरूमाझ प्रसारण गर्नेछौँ, प्रकाशन गर्नेछौँ, ताकि तपाईँका नानी बाबुले पनि अन्य विद्यालयमा पढिरहेका विद्यार्थीहरूलाई पनि प्रेरणा मिलोस्, केही नयाँ गर्नुपर्छ भन्ने।